नमस्ते, मेरो नाम पनि म जाकेल जान्छु।
Hi, hello, namaste, and welcome to my channel. Today's vlog gonna be a little bit different because it is more dedicated to the parents, Nepalese parents specifically, Nepalese parents of Tasmania and the guys who really looking forward to be a parents in Tasmania. यो मन त मेरो नेपाली हो, हामी जहाँ गए पनि वेल, अनि हामी चाहन्छौँ कि यो हाम्रो बच्चाहरूले चाहिँ जेनेरेसन जेनेरेसनभरि चाहिँ कन्टिन्यू गरिराखोस्। तर being in abroad like it's really hard, किन भन्दाखेरि यहाँको बच्चाहरू यहीँको स्कुलमा जान्छ अनि यहाँको कल्चरहरूमा अलिकति घुलमिल हुन थाल्छ अनि slowly slowly they keep on like forgetting हाम्रो कल्चर ल्याङ्ग्वेजहरू। But we have Pathshala in Hobart जसले हाम्रो नानी बाबुहरूलाई नेपाली बोल्न र लेख्न सिकाउँछ। Thank you so much. मबाट मात्रै thank you होइन कि यो पुरा अल ओभर the Nepal, त्यसपछि जो पनि प्यारेन्ट्सहरू यहाँ हुनुहुन्छ ताजमेनियामा, प्लस अनि जो प्यारेन्ट्स हुन खोज्दै हुन्छ, प्लानिङ गर्दै हुन्छ उहाँको तर्फबाट पनि, because तपाईँहरूले चाहिँ कस्तो नोबल जब गर्नुभएको छ भनेपछि हाम्रो नेपालको संस्कृति भाषा बचाउनुमा चाहिँ एकदम ठुलो नोबल जब गर्नुभएको छ।
धेरै धेरै धन्यवाद दिपेन्द्र।
त्यस्तै जेनरली होइन मान्छेहरू अब एब्रोड आउँछ होइन, त्यसपछि अनि तिनीहरू स्ट्रगल गर्छ वान पोइन्टमा, तिनीहरूलाई चाहिँ अब फ्यामिली भन्ने हुन्छ, बच्चाहरू जन्माउँछ होइन, तिनीहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ सबै दिन कोसिस गर्छ होइन, जे पनि दिन सक्छ यो यहाँको वरिपरि सराउन्डिङमा अनि त्यो च्यालेन्जहरू पुरा गर्नको लागि होइन। तर I think सबै प्यारेन्ट्सहरूलाई चाहिँ यो चाहिँ भइरहेको हुन्छ होला कि होइन, यो मेरो छोरा हो, उसले चाहिँ आफ्नो कल्चर र भाषाको बारेमा जान्नुपर्छ जस्तो लाग्छ होइन। यही नै हो the main motive like Pathshala establish हुनुको।
यही नै हो। वास्तवमा के छ भनेदेखि नेपाली संस्कृति, नेपाली भाषा चाहिँ हामी एउटा जेनेरेसनले बोकेर आयौँ नेपालबाट, होइन?
हजुर
तर यहाँको चाहिँ अब बच्चाहरू स्कुल जाँदाखेरि यहाँको जुन एउटा परिस्थिति छ, जुन चाहिँ एउटा सराउन्डिङ छ, जुन चाहिँ एउटा वातावरण छ, तिनीहरूले नेपाली भाषा र नेपाली संस्कृतिलाई भुल्दै जान्छन्। त्यो दोस्रो जेनेरेसनमा चाहिँ त्यसलाई कसरी ट्रान्सफर गर्ने भन्ने मुख्य उद्देश्य एउटा त्यो हो। अनि अर्को एउटा उद्देश्य के हो त पाठशालाको भने भोलि हाम्रा बच्चाहरू चाहिँ नेपालको लागि गएर एम्बेसडर भएर गयो अस्ट्रेलियाको लागि भने, होइन, तिनीहरूले त्यहाँ गएर नेपाली कान्तिपुर पढिदियो भने कति राम्रो देखिन्छ क्या, होइन?
हजुर, त्यो पनि हजुर
त्यो किनभने तपाईँ हामीलाई एउटा राम्रो अनुभव छ। इन्डियाको चाहिँ मोदी नेपालको चाहिँ संसदमा गएर दुई शब्द नेपाली बोलिदिँदाखेरि हामी मोदी चाहिँ सबै हाम्रा बिचमा हाहा भएको थियो क्या त्यो बेलामा, वा यसले ठुलो काम गर्यो, उसले आएर चाहिँ नेपाली भाषा बोलिदियो भन्ने परेको थियो।
हजुर हजुर हजुर
त्यसै गरी हाम्रा बच्चाहरू भोलि यहाँबाट एम्बेसडर भएर चाहिँ नेपाल गएर उनीहरूले नेपाली पत्रिका पढे, नेपाली चाहिँ नेपाली कान्तिपुर उनीहरूले पढिदिन सक्यो भनेदेखि त त्यो जस्तो राम्रो हाम्रो लागि अरू के हुनसक्छ र, हाम्रो देशको लागि के हुनसक्छ, होइन?
हजुर।
त्यो पनि अर्को एउटा उद्देश्य हो।
आरो स भयो। अब सी बनाउनु पर्ने यसलाई, पछाडिपट्टि लाइन अनि माथि। गुड गुड जब।
जस्तो दाइ होइन, अब मलाई पाठशाला भन्ने बित्तिकै एउटा मात्रै दिमागमा आउँछ त्यो भनेको सुकुम पोखरेलको गीत छ नि दाइ, हाम्रो स्कुल पाठशाला भन्ने होइन, सायद त्यो गीतको धेरै इम्प्याक्टले गर्दा होला।
हजुर,
तर तपाईँहरू चाहिँ हामीलाई कसरी आउनुभयो यो नामको लागि चाहिँ?
यो नाम चाहिँ वास्तवमा पहिले नै राखिसकेको थियो। यो कता क्यानबेराबाट हाम्रो पुनम दिदीले लिएर आउनुभयो।
ए
उहाँहरूले उहाँ एउटा पाठशाला भन्ने एउटा स्कुल चलाइराख्नु भएको थियो नेपाली भाषा। अनि त्यो चाहिँ अलिक फन्डामेन्टल कामहरू उहाँले के गर्ने कोसिस गर्नुभएको थियो, तर कतै गएर स्टप भयो। अनि हामीले लास्ट इयर चाहिँ त्यसलाई निरन्तरता दिने काम गऱ्यौँ, सुरुवात गऱ्यौँ।
ए ओके
त्यसले गर्दाखेरि त्यो चाहिँ आयातित हो, हामीले यहाँ गरेको भन्दा पनि उता अर्को स्टेटबाट आएको नाम हो त्यो।
यो कुन रङ हो बुनु? पहेँलो। पहेँलो। यो कुन रङ हो? यो कुन रङ हो आर्य?
पायो।
पहेँलो। अनि यो कुन रङ हो? यो कुन रङ हो?
निलो।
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 यो कुन रङ हो इच्छा? यो कुन रङ हो?
हरियो।
हरियो। शाबास। यो कुन रङ हो आर्य?
ग्रिन।
हरियो।
हरियो।
शाबास। यो कुन रङ हो आरोही?
निलो।
निलो। शाबास।
ओके दाइ, कस्तो भनेपछि अब सबैलाई चाहिँ अब पाठशाला पाठशाला धेरैलाई थाहा छ पाठशालाको बारेमा ताजमेनिया, तर एकदम कमै मान्छेहरू होला जसलाई चाहिँ होइन पाठशालाले चाहिँ के गर्छ भन्ने कुरा चाहिँ अलिक कमै थाहा होला। हामीलाई कसरी चाहिँ बच्चाहरूलाई चाहिँ हेल्प गर्छ नेपाली ल्याङ्ग्वेजलाई एडप्ट गर्नको लागि दाइ?
अब यस्तो छ, हामीले बेसिक एकदमै तल्लो लेभलबाट सिकाइरहेको छौँ। यहाँ अहिले पाठशालाको दुईवटा ग्रुप बनाएको छौँ हामीले।
हजुर
एउटा चाहिँ 4 वर्षसम्मको बच्चाहरू, हामीले 4 वर्षदेखि एडमिसन लिन्छौँ। अनि अर्को चाहिँ 6 वर्षभन्दा माथिको बच्चाहरू। र सानो बच्चाहरूलाई चाहिँ हामीले कोपिला भनेर नाम राखेको छौँ, जसलाई चाहिँ हामीले बेसिक नेपाली अल्फाबेटहरूको बारेमा जानकारी दिन्छौँ। उनीहरूलाई हामी लेख्न लगाउँदैनौँ, अल्फाबेटको बारेमा जानकारी दिन्छौँ, क ख ग घ के हो त्यो सिकाउँछौँ, 1 2 के हो त्यो सिकाउँछौँ। उनीहरूलाई गानाको हिसाबले भयो अथवा चाहिँ नि उनीहरूलाई कसरी उनीहरूले एडप्ट गर्न सक्छ क्या, धेरै धेरै बेसिक लेभलमा हामीले उनीहरूलाई सिकाउँछौँ।
ए, धेरै बेसिक लेभलबाट भयो।
अनि अर्को चाहिँ छ हाम्रो कमल भन्ने ग्रुप छ। कमल भन्ने ग्रुप चाहिँ तपाईँको 7 वर्षदेखि 10 वर्षसम्मको बच्चाहरूको त्यो लेभलको बच्चाहरूको लागि हामीले सिकाउने हो। त्यसले चाहिँ उनीहरूले बेसिक शब्दहरू चाहिँ लेख्न सुरु गर्छन् कि, जस्तो सानो बच्चाहरूले रातो, पहेँलो, हरियो भनेर कलर चिन्छन् भने हाम्रो ठुला बच्चाहरूले, कमल ग्रुपका बच्चाहरूले चाहिँ त्यसलाई त्यही शब्दमा लेख्छन् क्या उनीहरूले। त्यसले गर्दाखेरि कनेक्ट पनि भयो, यता र उता दुवैतिर कनेक्ट पनि भयो, दुइटै क्लासहरूलाई हामीले कनेक्ट पनि गर्न सक्यौँ। अर्को कुरा के भयो भने त्यसले बिस्तारै उनीहरूलाई बेसिक कुराहरू यताबाट थाहा भयो, अनि अर्को कुराहरू, अर्को जुन लेख्ने कुराहरू र पढ्ने कुराहरू चाहिँ माथिल्लो क्लासमा गएर थाहा भयो।
भनेपछि
त्यसो गर्दा करिब करिब कति वर्ष होला हाम्रो, 4देखि 2 वर्ष त्यो भयो, 5-7 वर्ष जतिमा त बच्चाहरूले राम्रै नेपाली सिक्छन् नि।
ए
किनभने हाम्रो एक वर्षको अनुभवै छ जो चाहिँ बच्चाहरूले आफ्नो नाम लेख्न थालिसके, देखिहाल्नुभयो तपाईँले होइन, आफ्नो नाम लेख्न थालिसके उनीहरूले भनेपछि त राम्रै हुन्छ बच्चा।
अँ।
यो कोसँग छ?
त्यो गाई गरेको हेर न उहाँ।
स्याबास लिप्सा, स्याबास शिवानी। शिवानी यो तिमी नै औ दुईटा क शिवानीसँग। शिवानीसँग त कतिवटा क छ हेर त, एउटा दुईटा।
दुईटा।
अन्त यहाँको हुन त अब डिफ्रेन्ट एज ग्रुपको बच्चाहरू छ यहाँ होइन, I think 7सम्म छ होला होइन। तिनीहरू चाहिँ हाम्रो कसरी एडप्ट गरिरहेको छ त नेपाली ल्याङ्ग्वेज? Because तिनीहरूको फर्स्ट ल्याङ्ग्वेज त खासै बोल्न त मिल्दैन होइन, तिनीहरू स्कुलमै अब इङ्ग्लिस सिकिरहेको हुन्छ, तिनीहरूले चाहिँ कसरी लिइरहेको छ त्यो ल्याङ्ग्वेज चाहिँ?
उनीहरूलाई गाह्रो छ, कहिलेकाहीँ हामीले इङ्ग्लिस बोले जस्तो हुन्छ कि। मलाई हाम्रो अस्ट्रेलियन साथीहरू भयो, उनीहरूसँग हामीले इङ्ग्लिस बोल्दा कति अनौठो सुन्छन् होला त्यसले जस्तो लाग्छ कि कहिलेकाहीँ।
ए
किन भन्दा उनीहरूले चाहिँ त्यो नेपाली ल्याङ्ग्वेज बोल्दाखेरि अङ्ग्रेजी टोनमा बोल्छन् उनीहरूले, अनि त्यसले गर्दा अलिकति त गाह्रै नै छ त्यो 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 चिजलाई एडप्ट गराउनको लागि उनीहरूले। किनभने हप्तामा 5 दिन चाहिँ उनीहरू स्कुल जान्छन्, अनि फ्यामिलीसँग बसे पनि एक दिन मात्रै हो पाठशाला त, हप्ताको एक दिन मात्रै हो।
हजुर
त्यसले गर्दाखेरि त्यति ठुलो एक्सपेक्टेसन त हाम्रो छैन उनीहरूसँग, उनीहरूले के गर्लान् भन्ने कुरा। तर पनि फ्यामिली ब्याकग्राउन्ड त फेरि पनि नेपाली नै हो।
हजुर
हामी नेपाली, हामी प्यारेन्ट्सहरू त नेपाली नै बोल्छौँ, घरमा नेपाली बोलिसकेपछि त्यसको इम्प्याक्ट चाहिँ पर्ने रहेछ।
हजुर
तर तिनीहरूलाई अब त्यो जुन रफ्तारमा हामीले लेख्नको लागि सिकाउने हो नि, अथवा वाक्य बनाउनको लागि उनीहरूलाई सिकाउने हो, सेन्टेन्स कसरी बनाउने भनेर सिकाउने हो, त्यो रफ्तार चाहिँ त्यति जाँदो रहेन रहेछ कि।
हजुर ए
त्यसले गर्दा अलिकति समय चाहिँ लिन्छ, तर फेरि पनि लेख्न त्यसले गर्दा मोस्टली बच्चाहरूले खेलेर मात्रै जान्ने हो नि क्या यहाँ, उनीहरूले पढेर भन्दा पनि त्यो खेलाउँदा खेलाउँदै उनीहरूलाई सिकाउने।
हजुर। अनि thank you so much दाइ।
धेरै धेरै धन्यवाद दिपेन्द्र।
बच्चाहरूले नेपाली सिकाउनलाई त अब गाह्रै छ उनीहरूलाई, घरमा कतिको त्यो इन्भाइरोमेन्ट छ। मेन कुरो हामीले यहाँ 1-1.5 घन्टा बसेर पढाएर मात्रै धेरै चिज एक्सपेक्टेसन गर्नु गाह्रो छ। उनीहरूलाई चाहिँ घरमा पनि त्यो इन्भाइरोमेन्ट भयो भने उनीहरूलाई पिक गर्न, नेपाली पिक गर्न सजिलो छ। र यहाँ पनि कोसिस भइरहेछ, अब 1-1.5 घन्टा बस्दाखेरि उनीहरूले यहाँ सकेसम्म नेपालीमै कुरा गर्छन्। नेपालीको शब्दहरू दुई चारवटा शब्दहरू उनीहरूले चाहिँ आइडेन्टिफाई गर्छन्, शब्दहरू चाहिँ उच्चारण गर्छन्, अब शब्दहरू बनाउन सिक्छन् र आफ्नो नामहरू चाहिँ नेपालीमा लेख्न कोसिस गरिरहेछन्। अब त्यो हिसाबले गर्दाखेरि प्रोग्रेस चाहिँ राम्रै भइरहेछ।
ठिक छ, सिकिरहेछ बच्चाहरूले, कस्तो मजाले क्याच गरिरहेछ। अब जस्तो हाम्रो बच्चाहरू धेरै कलरहरू भन्ने बानी भइसक्यो। अब 1 2 3 4 हामी गीतबाट सिकाइरहेछौँ अहिले।
हजुर
गीत उनीहरूले 1 2 3 4 को गीतहरू गाउँछ।
मैले पनि देखेँ।
हजुर त्यही त त्यो हुन्छ। अनि अर्को अब हामीले सेपहरूको बारेमा नि आकारहरू कस्तो हो, गोलो भयो, अब वर्गाकार भयो होइन, वर्गाकार त भन्दैन, चारकुने भनेर सिकाइरहेको छौँ सजिलोसँग।
हजुर, जस्तो हामीलाई बेसिक लेभलबाट सिकाउँदै हुनुहुन्छ कि अलिक यो के हो त्यो भनेर।
हजुर हजुर, बेसिक लेभलबाट यो क्लासलाई चाहिँ हामीले बेसिक लेभलबाट सिकाएर अब अगाडि बढाउने प्लान छ अहिलेसम्मलाई चाहिँ।
ओके ओके।
अब मेरो मोटिभ त पाठशालामा लाग्ने चाहिँ अब छोरीहरूले चाहिँ नेपालमा गएर एउटा फङ्सनल ल्याङ्ग्वेजले उनीहरूको हजुरबुवा हजुरआमासँग, उनीहरूको काका काकीहरूसँग, उनीहरूको आन्टीहरूसँग राम्रोसँग कुरा गरिदिन पाओस्, बाहिर गएको बेलामा केही कुराहरू आफै इन्डिपेन्डेन्टली किन्न सकोस्, ल्याङ्ग्वेजमा ब्यारियर्सहरू नआओस् होइन। किनभने हामी चाहिँ नेपाली ब्याकग्राउन्ड भएकोले अब नेपालमा त जाने कुरा प्रक्रियाहरू भइ नै रहन्छ, तर यो ल्याङ्ग्वेजले गर्दाखेरि चाहिँ हर्डल नहोस्, उनीहरू चाहिँ सजिलैसँग गएर आफ्नो आफ्नो रिलेटिभ्सहरूसँग राम्रोसँग इन्ट्रेक्सन गर्न सकुन् भन्ने आशाले गर्दा मैले चाहिँ पाठशालामा जोइन गरे हो र उनीहरूलाई पनि लगाएको हो।
3 4 5 मैले भने नाम 6 7 8 9 10 अनि भन्ने नाम आपस अग्ला पाला तेला चौला मैले भनेकै तपन 16 17 24 20 हामी भयो त्यहाँ त्यहाँ।
कस्तो भइरहेछ भने हामीले करिकुलम डेभलप गर्ने, त्यो करिकुलमभित्र अब फङ्सनल ल्याङ्ग्वेज भन्ने कन्सेप्टहरू, अब जस्तै कि उनीहरूले अब बुक लेख्ने होइन, अब पछि गएर बुक लेख्ने होइन नेपालीहरू, अब हामीले पनि नेपाली कतिपय कुराहरू युज गर्दैनौँ, तर उनीहरूले चाहिँ एटलिस्ट बेसिक शब्दहरू बुझ्ने, बसको साइनहरू पढ्न सक्ने, कुरा गर्दाखेरि कुराको अर्थ थाहा पाउने र दैनिक क्रियाकलापमा युज हुने कार्यक्रममा ल्याङ्ग्वेजहरू चाहिँ मजाले भन्न सक्ने उद्देश्यले हामीले चाहिँ करिकुलमहरू बनाइरहेछौँ र it's in progress. अब हामी चाहिँ त्यसको अन्तिम चरणमा आइसकेको छौँ।
सो मलाई पाठशालाको बारे के मनपर्छ भने मैले क ख ग घ भन्नै आउँदैन थियो, सबै सिकेँ।
र हाम्रो बच्चाले एकदम राम्रो गरिरहेछ। हामीले राइम्सहरू पनि बनाइरहेछौँ। त्यो राइम्सहरूले गर्दाखेरि चाहिँ अब नेपाली राइम्सहरूले गर्दाखेरि चाहिँ बच्चाहरूले चाहिँ अब 1देखि 20सम्म हामीले राइम्स सुरु गरेको विदिन 2 विक्स उनीहरूले 1देखि 20सम्म सिक्ने अब कन्सेप्टहरू थाहा पाउने भइसकेको छ। अरू पनि हामीले राइम्सहरू रेडी गरेका छौँ, अब छिटै इम्प्लिमेन्ट गर्नेछौँ।
नमस्ते, मेरो नाम शिवानी हो।
अब विदेशको ठाउँमा होइन, अङ्ग्रेजी भाषा त यत्तिकै सिकिहाल्छ नि, आफ्नो मातृभाषा चाहिँ अलिअलि सिकेर नेपालमा हजुरबाउ हजुरआमासँग चाहिँ नेपाली भाषामा बोल्न सक्यो भने मलाई पुग्छ, त्यति नै भाषा सिकुन्, अलिअलि अक्षर चिनुन् भनेर चाहिँ जुन यो नेपाली सोसाइटीले चाहिँ एउटा पाठशाला सुरु गरेको छ, यो चाहिँ एकदमै राम्रो प्रयास हो र जो सराहना गर्नुपर्छ यसलाई।
यो पाठशालामा ल्याउनुको मूल उद्देश्य मलाई के लाग्छ भने अब हाम्रो नेपाली छोराछोरीहरू सबैजना नेपाली भाषा सिकुन् र आफ्नो बुवा आमासँग पनि नेपालीमा कुरा गर्न सकुन्। र यसमा चाहिँ नेपाली सोसाइटी अफ ताजमानियाले यो नेपाली पाठशाला सुरु गरेर धेरै राम्रो काम गरेको छ र यसको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र सबैजना हामी नेपालीहरूले आफ्नो छोराछोरीहरूलाई यो पाठशालामा ल्याउनुपर्छ भन्ने मेरो चाहिँ एउटा धारणा छ।
बोलोस् भनेर हो। अब यहाँ इङ्ग्लिस बोल्छ नि त बच्चाहरू, अब 5 डेजै डे केयर जान्छन्, इङ्ग्लिस बोल्छन्, इङ्ग्लिस इम्पोर्टेन्ट जस्तो भयो, नेपाली बोलोस् भनेर ल्याएको हो पाठशाला।
अनि मोर सोसियल पनि हुन्छ। She knows more about the Nepali society होइन, नेपालीहरूको कल्चर थाहा हुन्छ मोर, त्यही भनेर हामीले पाठशाला ल्याएको।
हरेक आइतबार चाहिँ हाम्रो नेपाली क्लास पाठशाला हुन्छ। त्यहाँ चाहिँ मलाई बच्चाहरू आएको एकदम मनपर्छ र मेरो छोराछोरी म हरेक आइतबार लिएर आउँछु, किनभने यहाँ आउँदाखेरि उनीहरूले हाम्रो संस्कृति, कल्चर, चाडपर्व र अलिअलि बोल्न लेख्न सिक्ने भएको हुनाले उनीहरू पछि आफ्नो देश जाँदा कोही आउँदा आफ्नो परिवारसँग बोल्न सक्छन् भनेर धेरै खुसी लाग्छ र म सधैँ आउँछु र अरूलाई पनि इन्करेज गर्छु।
मलाई मनपर्छ पाठशाला।
I hope you like the video today. जो पनि प्यारेन्ट्सहरू यहाँ हुनुहुन्छ तास्मेनिया र जो पनि प्लान गर्दै हुनुहुन्छ प्यारेन्ट्सहरू, उहाँहरूको लागि I feel कि यो भिडियो चाहिँ होपफुल्ली एकदम युजफुल भयो होला। So as a being a Nepali पनि हामी पनि अब केही न केही त डेफिनेटली गर्नुपर्छ to save the culture and all. त्यही भएर म सबैजनालाई अनुरोध गर्न चाहन्छु, if have a kids, please bring to them over here so that तिनीहरूले पनि केही भाषाहरू, केही कुराहरू सिकुन्। सो अल that चाहिँ see ya.